काठमाडौँका मेयर बालेन शाहमाथि उजुरी। कुनै बेला बालेन शाह भन्ने बित्तिकै सबैको मन मस्तिष्कमा एउटै मात्रै कुरा निस्किन्थ्यो, विकासका प्रमुख व्यक्तित्व नै बालेन शाह भन्ने तर्कहरू समेटिन्थ्यो। यति मात्रै नभएर विदेशबाट नेपाल फर्किनेहरूको ब्यागमा समेत बालेन सिटी भनेर लेखिएको लगेजको बाहिर फोटो टाँसिएको हुन्थ्यो, चिप्काइएको हुन्थ्यो। तर परिवेश भने यति बेला उल्टो पर्न गएको छ। केही दिन अगाडि सामाजिक सञ्जालबाट काठमाडौँका मेयर बालेन शाहले विदेशी शक्ति लगायत नेपालभित्रका राजनैतिक दलहरूलाई फाफो गरेर गाली गर्न थालेपछि यति बेला बालेन शाहको क्रेजमा भने गिरावट आएको। योभन्दा पूर्व चाहिँ जेनजी आन्दोलनका क्रममा जेनजीहरूले साथ चाहियो, सपोर्ट चाहियो भन्दै गर्दाखेरि बालेन शाह भित्रबाट बाहिर निस्किएनन्, खोपीका राजा भए भनेर धेरैजनाले आकलन गरिराख्नु भएको थियो र त्यति बेला पनि साथ नदिएको भन्दै धेरैजना रुष्ट त्यति बेलादेखि नै भन्दै आउनुभएको थियो। र यति बेला पनि बालेन शाहका फाकफुकका कुराकानीले यति बेला आम जनताहरूमा भने छुट्टै खालको वितृष्णा जाग्दै आइरहेको छ। यो पछिल्लो समय चरणलाई हेर्दै जाँदाखेरि राजनीतिक दलहरूलाई गाली गरेकै आधारमा नेकपा एमाले निकट युवा सङ्घले बालेन शाहमाथि उजुरी दायर गरेको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई जस्तो लाग्छ आफ्नो कमेन्ट बक्समा छोड्नुहोस्।